यो जनताले चाल पाउनु पर्ने कुरा हो। यो लिस्ट मान्छेले के कति पाउँछ भन्ने कुरा चाहिँ विभागले दिएको है। यो चाहिँ विभागले दिएको। एकजना मान्छे घरमा छ भने उसको AAY card छ भने कति चामल पाउँछ, कति गहुँ पाउँछ, कति आटा पाउँछ, कति चिनी पाउँछ, यो चाहिँ डिपार्टमेन्टले दिएको कुरा हो। अब जति डिपार्टमेन्टले यो दिएपछि यो चाहिँ गरिब गुर्बा मान्छे, बस्ती कमानको मान्छेले चाहिँ के निधारमा टालेर हिँड्नु, यो चाहिँ यो अनुसार उनीहरूले पाएन नि त।
यो त 2021 सालको रहेछ होइन?
यो नै रेस्ट आजसम्म परिवर्तन भएको छैन, किनभने पश्चिम बङ्गाल सरकारले जुन हिसाबले सप्लाई कोटा छुट्याएको छ यही हो। यसले गर्दा अब यहाँ हेर्दा हुन्छ, यहाँनिर लेखेको छ सित्तैमा भने फ्री, फ्री भनेर लेखेपछि रासिन चाहिँ फ्री पाउँछ भने त सुँगुरले खानु नसक्ने कुरा दिनु त भएन नि त। फ्री भयो भन्ने बित्तिकै फ्री, यो गरिब जनसाधारणले बोल्ने मान्छे छैन, कसैले पनि यो कुरा बोल्दैन भनेर चाहिँ जे पाए त्यही दिनु त भएन नि त। यो खाने चिज लायक हो कि होइन? गरिब जनसाधारणले जुन खाँदैछ यो खाने लायक छ कि छँदैन? म आज सीपीएम पार्टीको पक्षबाट पुरा जिम्मेवारी लिएर म बोल्दैछु, भन्दैछु। अनि कसैलाई मन दुखेको छ भने सोझै मलाई भन्दा हुन्छ। फेसबुकमा नाना भाती कुरा गरेर कुरा बङ्गाउने कोसिस नगर्नु, सोझै भन्दा हुन्छ। र मैले किन भनेको भनेदेखिलाई तपाईँले रासिन दोकानमा जानुभयो, तपाईँले भन्नुहुन्छ मैले कति प्याकेट आटा पाउँछु भने यहीँ लेखेको छ है, यहीँ लेखेको छ। तर दोकानले आटा कम्ती दिन्छ, किन दिएको भन्दाखेरि तिम्रो पाउनै यति हो। र प्रश्न यो हो, हामी
दाजु यो कति कति पाउनु त्यो लेखेको छ त्यो पनि भनिदिनुहोस् न, जनताले अलिक क्लियर होस्।
अब यसमा चाहिँ चामल चाहिँ एकजना घरमा मान्छे छ भने चामल 15 किलो,
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अनि दुईजना छ भने 25 15 किलो, अनि तिनजना भए पनि 15 किलो, र चारजना भयो भनेदेखिलाई 15 प्लस 6, परिवार घरमा 15 4 र प्लस 6 भने 15 प्लस 6 किलो, पाँचजना भयो भने 15 प्लस 12 किलो, अनि छजना भयो भने 15 प्लस 18 किलो, अनि सातजना भयो भने 15 बाइस 24 किलो। र एकजना परिवारले पाउने कुरा योहरू आएको छ। र पौष्टिक आटा मान्छेले एकजना छ भने 20 प्याकेट पाउने कुरा यहाँ लेखेको छ है,
महिनामा।
महिनामा 20 प्याकेट। अनि दुईजना छ भने पनि 20 प्याकेट, तिनजना छ भने 20 प्याकेट, चारजना छ भने 20 प्याकेट, त्यसको माथि थप 5 प्याकेट, अब 25 प्याकेट भयो।
हजुर, यो त 2021 सालको कुरा। हजुर, अहिले बिचमा छ।
त्यहाँदेखि जान्छ, अहिले कुनै परिवर्तन भएको छैन। पश्चिम बङ्गाल सरकारले
हजुर, अहिले बिचमा अहिले हालसालमा चाहिँ पाउँदै गरेको चाहिँ कति हो यो बताइदिनु
अब पाउँदै गरेको त कति हो कति हुन्छ, मालिकलाई मन पर्यो चिनेको छ, तपाईँ मिडिया गएको छ तपाईँले पुरै पायो, नजानेको छ बस्तीवाला छ भने तपाईँको फोनमा म्यासेज आउँछ र म्यासेजमा यति लेखेको छ भन्दा त दिँदैन। अन्त यस्तो प्रकारको घटना हुँदा चाहिँ यी गरिब जनसाधारणको पक्षमा कसले बोल्ने?
अच्छा, कसले पाएन दाजु? सिधै कुरा होइन, यो त सबैलाई थाहा होला यो अनुसारले पाउँछ भनेर, तर नपाइरहेको गुनासो चाहिँ तपाईँ समक्ष कहाँबाट आयो, कुन डिलरले दिएको छैन त?
नपाएको त लछाप्रै छ नि तपाईँले। अब यस बारेमा त हामीले लिखित रूपमा जिल्ला खाद्य नियन्त्रकलाई भन्यौँ, यस्तो छ, कम्ती छ, दिँदैन, तपाईँहरू हेर्नुपर्छ, तपाईँको अधिकारी जानुपर्छ भनेर हामीले जब भन्यौँ त्यति बेला उहाँले भन्नुभयो होइन हामी जान्छौँ, कानुनी कारवाही गर्छौँ भन्नुभयो।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आए रॉयलॉक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
तर त्यसै कानुनी कारवाही गर्छु भनेको होइन नि। पश्चिम बङ्गालले ग्याजेट नोटिफिकेसन यो निकालेको छ र यो ग्याजेट नोटिफिकेसन भनेको छ अगर कसैलाई कसै कुनै प्रकारको कम्प्लेन छ भने विभागले एक्सन लिनुपर्छ। यो है ग्याजेट नोटिफिकेसन हेर्दा हुन्छ नि। तर म प्रश्न यहाँ गर्दैछु, पहाडको जति पनि रासिन दोकानले जे गल्ती गरेको छ, कतिजनामा एक सोकज भयो अहिलेसम्म, कतिजनाको रासिन दोकान क्यान्सल भयो?
त्यही त,
सरकारले त पावर दिएको छ त्यो अधिकारीलाई, यहाँ लेखेको छ। अगर त्यो प्रकारले तपाईँले आज गएर केही कम्प्लेन चाल पाउनुभयो, त्यहाँ भन्नुभयो, इन्क्वायरीमा साँचो पायो भने क्यान्सल हुन्छ, फाइन हुन्छ, यहाँसम्म कि लाइसेन्स पनि रद्द गरिने प्रावधान यहाँ छ। तर म प्रश्न गर्छु, पहाडमा कतिवटा रासन दोकान क्यान्सल भयो, कतिजनालाई चाहिँ केस भयो? एउटै भएको छैन। अब यसले गर्दाखेरि हामीले आज भन्नु कर लाग्यो। अनि मूल कुरा चाहिँ के हो भनेदेखिलाई यो जे खानेकुरा आउँदैछ, अस्ति पनि हामीले भन्यौँ, एउटा मान्छेले भन्छ हामीलाई चामल दिन्छ, त्यो चामल चाहिँ भिजाउने बित्तिकै त्यो माथि आइहाल्छ, त्यो किराले खाएको चामल डल्लै छ तर पानीमा भिजायो कि किरा जम्मै त्यो चामल माथि तह लाग्छ। सर यस्तो के गर्नु? इभन डिएम अफिसको बाहिर मान्छेले लाख भिड भएर मलाई भन्दै थियो यस्तो छ चामल सर भन्नुहोस् न। र अब के गर्नु, हामी गरिब जनसाधारण जे पाउँछ जे दिन्छ फ्रीमा दिएको हो, त्यसले गर्दा खानै पर्यो। अनि यसैले गर्दा हामीले
होइन, तपाईँलाई अलिकति मैले रोकेँ है। तपाईँले एउटा ठुलो आरोप लाउनु भयो, जति पनि पहाडको डिलरहरू छन् है, उनीहरूले जुन सरकारी आदेश अनुसार जुन प्रकारको जुन मापनमा है, जुन परिमाणमा दिनुपर्ने है खाद्यान्नहरू, चामल होस्, गहुँ होस् है, यो आँटा होस् है,
GD Goenka Public School Siliguri is the perfect school for you.
त्यो चाहिँ दिएको छैन भनेर तपाईँले आरोप लाउनु भएको छ। यसको आधार चाहिँ के हो त? यसलाई तपाईँ इस्टाब्लिस कसरी गर्नुहुन्छ?
अब यसलाई चाहिँ के भनेदेखिलाई यो कारण आधार किन एस्टाब्लिस गर्न सक्छौँ भन्दाखेरि आजसम्म पहाडमा कतिवटा लाइसेन्स क्यान्सल भयो त्यस्तो गलत भएकोहरूले।
अरे बाबा, तपाईँले चाहिँ अब गलत भएको त साबित गर्नु भएको छैन, कसरी चाहिँ तपाईँ भन्नुहुन्छ हौ?
अब कारण के छ भने म त रासिन खान्छु र मैले कति पाउँदैछु चामल, कति आटा पाउँदैछु मलाई थाहा छ नि त, म त रासिनको खाने मान्छे हो नि त, मैले पाएको छुइनँ,
तपाईँले सही पाउनु हुँदैछ, तपाईँले पाउनु भएको छैन। तपाईँले गुनासो दर्ता
कम्प्लेन गर्नुभयो?
मैले कम्प्लेन त रिटर्न कम्प्लेन गरेको
गर्नुभयो, त्यो छ पत्र,
तपाईँले पाउनुपर्ने कति
छ।
त्यो पत्र देखाइदिनुहोस्।
र अहिले पाउँदैछ कति?
अब पाउनु पर्ने त मैले भनिहालेँ, एकजना छ भने चामल 15 किलो,
कति तपाईँको भनाइ
त्यो त होइन, त्यो त सरकारी तौरबाट मानिसहरूलाई ज्ञात भयो, थाहा भइहाल्यो नि।
आटा 20 किलो, त्यो त 35 किलो हो नि, एकजनाले पाउने 35 किलो।
तपाईँले पाउनु भएन, तपाईँले कुन चाहिँ डिलरबाट पाउनु भएन अनि
अब यो
कहाँबाट पाएन?
गुनासोकर्ता तपाईँले
होइन, यसले गर्दाखेरि
यो त यो हावा हवाई कुरा नगर्नुहोस् न त।
खाद्य विभागमा तपाईँले पठाउनु भयो, गुनासो राख्नुभयो
तपाईँले एउटा तथ्य राख्नुहोस्, एउटा कमसेकम एउटा उदाहरण राख्नुहोस्, एउटा इक्जाम्पल त राख्नुहोस् न।
तथ्य चाहिँ यो कारण हो। जब मैले बात होइन मैले भन्दैछु यो त होइन, तपाईँ कुनै पनि होइन, उनीहरूको एसोसिएसन छ नि त, एसोसिएसन रेली जति रिमोट जग्गा जान्छ, कमान बस्ती जानुहोस्, तपाईँहरूले देख्नुहुन्छ फेसबुकमा मान्छेले हाल्दैछ त हामीले कम्ती पायौँ यो भयो भनेर।
ताकि हामी त्यहाँ जाउँ, त्यहाँ डिलरकोमा हामी जान सकौँ, होइन?
तर हामी त जिपिएफ पार्टी जिम्मेवारी लिएर भन्दैछौँ, हामीले आरोप गल्ती लगाएको छौँ भनेदेखिलाई त उनीहरूले सोझै हामीमाथि केस गर्नु सक्छ नि
हालिरहेको छ।
तपाईँले खाने डिलर चाहिँ कुन हो?
त।
तपाईँले पनि सही
म यहाँ बजारमै छ,
ल तपाईँले कम्ती पाउनुभयो तपाईँलाई आज तपाईँकै
बजार कहाँनिर हो?
बजारको यो
माध्यमबाट हामी जानेछौँ, होइन?
भनिदिनुहोस् न, भनिदिनुहोस् न, मैले पनि पाएको छुइनँ।
गोस्खानकै छेउमा,
गोर्खाली
नाम के हो
गोस्खानकै छेउमा। हजुर,
कुन चाहिँ हो डिलर?
डिलर?
अब डिलर नाम त जान्दिनँ, तर त्यहाँ चाहिँ
अब यत्रो वर्ष तपाईँले रासन खानु हुँदैछ, डिलरको नाम थाहा छैन, होइन?
होइन डिलर त होइन, नम्बर हुन्छ नि तिनीहरूको चाहिँ। डिलर त को होइन, बाउ, यो चाहिँ के हुन्छ भने बाउको नाममा छ रासिन दोकान, बाउ मर्यो आमा मर्यो छोराकोमा छोरीकोमा आउँछ, तर नम्बर चाहिँ त्यही बस्छ।
कसले दिन्छ रासन तपाईँलाई थाहा छैन?
र त्यसले गर्दा मैले जुन ठाउँमा खान्छु
जो दाजु तपाईँले जुन यो कुरा उठाउनु भयो, यो केवल यो हाट बजारको मात्रै होइन, गोर्खानको मात्रै होइन, होल पहाडभरिको।
होइन, होल पहाडभरिको।
त्यसले गर्दा यो एउटा एकदमै जनचासोको विषय है, जनसरकारको विषय भएको
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
कारणले गर्दाखेरि तपाईँले एउटा उदाहरण चाहिँ तपाईँले दिनुहोस् है कि पाउनुपर्ने यो 2021 को जुन पश्चिम बङ्गाल यो खाद्य विभागको जुन नोटिस अनुसार चाहिँ पाउनुपर्ने एक व्यक्तिले कति पाउनुपर्ने त्यो तपाईँले अहिले भन्नुभयो, तर अहिले वर्तमानमा पाउँदैछ कति?
होइन, तपाईँले भन्नुको मतलब चाहिँ
त अब तपाईँ एकजना आफै पनि एकजना लाभार्थी हुनुहुन्छ होइन, एउटा नागरिक हुनुहुन्छ है, अन्त तपाईँले पहिला कति पाउनुहुन्थ्यो र अहिले कति पाउनु हुँदैछ, यो चाहिँ तपाईँले अलिकति स्पष्ट बताइदिनुहोस् न।
अब यसमा चाहिँ है, अब यसले चाहिँ हामीले के भन्दैछौँ भने यो विषयवस्तुलाई हामीले किन यसरी हेरिरहेछौँ भन्दाखेरि हामीले पाउनु पर्ने कति र यसले गर्दाखेरि आफ्नो लागि अर्काको निम्ति गएर झगडा पर्नु हामीलाई दिँदैन होइन।
अब पाउनुपर्ने कति भनेर त लिस्ट
हामीलाई
होइन, त्यो त
चाहिँ तपाईँले अहिले देखाउनु भयो तपाईँले।
जुन मैले 35 किलो होइन, 35 किलो हो होइन, 15 किलो मैले चामल पाएँ र 20 किलो चाहिँ आटा पाउनुपर्छ, त सरकारको नियम हो।
त्यो तपाईँले एउटा सचेतनामूलक सन्देश दिनुहुँदैछ, त्यो सही हो।
35 किलो मैले पाउनुपर्छ। अब 35 देखि मलाई जति दिएको छ अब फ्रीमा दिएको
होइन, तपाईँले भनिदिनुहोस् न, सच एन्ड सच डिलरबाट चाहिँ पाएको छैन हामीले पनि उपभोक्ताले पाएको छैन
तर नि एउटा म पनि भने कि यो चाहिँ के छ,
हजुर हजुर
भनेर भनिदिनुहोस् सिधै।
हजुर, यो चाहिँ एउटा के छ भनेदेखिलाई यो चाहिँ सबैजना मिलेको छ।
हजुर हजुर, तपाईँ चाहिँ को हो?
हाम्रो पार्टीको के अरे महिला समितिको
हजुर,
अनि म अलिकति
नेतृत्व।
ए अच्छा, हजुर, अच्छा,
भुक्तभोगी पनि हो होइन, गाउँतिर जान्छु, यतातिर हेर्छु, जस्तो
तपाईँले पनि पाउनु भएको छैन रासिन पर्याप्त रूपमा?
सबैजनाले पाएको छैन भन्ने कसले? हेर्नुहोस्, एउटा परिवारमा 5 प्याकेट 6 प्याकेट के भयो भन्दा कहिले चामल घट्यो भन्छ, कहिले के अरे आँटा त बिल्कुलै घट्यो, कहिले राम्रो पाउँदैन, कहिले हुक लागेको पाउँछ, कसलाई भन्नु? अब यहाँनिर सिपिएम पार्टीले यस्तो गर्दैछ भनेदेखिलाई त यसो भन्दाखेरि पनि हुन्छ कि है। जस्तो मैले अस्ति पनि भनेको थिएँ कि मिडिया चाहिँ यस्तो खालके हो कि तपाईँहरूकोबाट चाहिँ सबैले सुन्छ है, राजाहरूको कान मात्रै हुन्छ, आँखा हुँदैन उनीहरूको। र महाभारतको युद्धको समयमा पनि मिडिया चाहिँ सञ्जय थियो है, त्यति बेला चाहिँ धृतराष्ट्रले हेरेको थियो भनेर मैले त्यति बेला भनेको थिएँ। र आज पनि फेरि यो कुरा भन्दा चाहिँ मलाई पनि आउँ आउँ लाग्यो, सरले पनि भन्नुभयो है।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। कल 9933990001।
तर यसमा कसैलाई औँलाएर फल्नाले दिएन भन्ने कुरा होइन, तर यो यति साह्रो डरलाग्दो मिलीभगत कसरी छ? आँटा 6 प्याकेट पाउँछ एउटा परिवारमा, कसैले 10 प्याकेट पाउँछ, यहाँ 20को त कुरै छैन, 20को पटक्कै छैन।
दिदी तपाईँले मिलीभगतको कुरा गर्नुभयो नि, त्यो मिलीभगतको चाहिँ एउटा उदाहरण दिनुहोस् न, हुँदैछ भन्ने कुरा चाहिँ यो उदाहरण चाहिएको।
उदाहरण हेर्नुहोस्, कुनै होइन, उदाहरण
उदाहरण त यही भयो नि, उदाहरण यही भयो। जब यो विभागले यो होइन, यो विभागले यो जब लिस्ट निकाल्छ भने कम्ती दियो भनेर उसलाई थाहा भयो।
यस्तो दिँदैछ।
आज तपाईँको मिडियाबाट आयो निस्किन्छ कुरा, यो आएपछि यदि गलत हो भने फेरि पनि भन्दैछु, district controller Darjeeling, district controller कालिम्पोङले म माथि मानहानि केस गरोस्, केस गरोस्, म माथि क्रिमिनल केस गरोस्, म त्यति बेला प्रुफ देखाइदिन्छु कसरी चाहिँ त्यो बेला काम बिगार्दैछ भनेर। र कुरा चाहिँ के छ भने हामीलाई मतलब छ भने जनसाधारणको चासो छ, जनसाधारणले सही पाओस् भन्ने कुरा। यसैले गर्दा एउटा सानो कुरा अझै भनिदिउँ, हामीले बार बार सुरुदेखि भन्दै आएको छौँ कि यो कुराहरू जुन चाहिँ छ के अरे हाम्रो रासनमा खाने लायकको चिज छैन, खाने लायकको चिज दिनुपर्छ, यो त सुँगुरले पनि खान नसक्ने भयो भन्दाखेरि 20 जनवरी 2025 मा दार्जिलिङको डिस्ट्रिक्ट कन्ट्रोलर विश्वजित भट्टाचार्यले भन्नुभयो तपाईँहरू सबले लो क्वालिटीको खानेकुरा भयो भनेर हामीले सिलगढीमा चाहिँ खानेकुराको क्वालिटी कन्ट्रोलरको स्थापना गरेका छौँ। र प्रश्न के आउँछ भने सिलगढीमा क्वालिटी कन्ट्रोल राखेर चाहिँ माने भन्ज्याङको क्वालिटी कन्ट्रोल कसले चेक गर्छ? सिलगढीमा चाहिँ क्वालिटी कन्ट्रोल खोलेको मैले भनेको होइन है, डिस्ट्रिक्ट कन्ट्रोल विश्वजित भट्टाचार्यले भन्नुभयो यो चाहिँ तपाईँहरूले जुन चाहिँ आरोप लाउँदैछ राम्रो छैन, खाने लायकको छैन भन्ने कुरा जुन भन्दैछ, यसमा चाहिँ यही कुरा देखेर हामीले चाहिँ 20 तारिक जनवरी दिन भनेको 2025 मा कि हामी यो आँटा र चामल जुन चाहिँ नराम्रो छ
मैं सोच रही हूँ इस त्योहार नए फर्नीचर से अपने घर को सजाऊं।
घर सजाना हो तो बस Himalayan Can Furniture,
Mama, your favorite study table.
Himalayan Can Furniture, Can Furniture.
त्यसको कति राम्रो छ कति नराम्रो छ जाँच गर्ने हामी मेसिन राख्यौँ। र हाम्रो सिपिएम पार्टीको भनाइ चाहिँ यो सिलगढीकोले चाहिँ क्वालिटी कन्ट्रोल राखेर चाहिँ चेक गर्छ, दुधेमा भएकोले चाहिँ कसरी कहाँबाट खानु, सुरुक समथरमा भएकोले चाहिँ कसरी कसले चेक गर्छ, त्यसले कसले पाउँछ?
तोदेमा भएकोले।
अब त्यस्तो हो भनेदेखिलाई जब हामी भन्दैछौँ यो कुरा चाहिँ त्यहाँ भएको छ भने हामी जिटिए चिफलाई भन्छौँ यो फुड एन्ड सप्लाई डिपार्टमेन्ट चाहिँ जिटिएमा ट्रान्सफर सब्जेक्ट हो, यसले गर्दाखेरि जिटिएमा पनि क्वालिटी कन्ट्रोल राख्नुपर्छ, यो दुई चारजना धनी मान्छेलाई पुस्टाउने काम बन्द गर्नुपर्छ भनेर हामी भन्दैछौँ आज।
अच्छा, तपाईँको सिधा प्रश्न हामीले बुझिहाल्यौँ, प्रशासनलाई हो, सम्बन्धित निकायलाई।
अनि दोस्रो कुरा हामीले सबले जिस्काउने पनि गर्छ मलाई। रासिनको दार्जिलिङमा एउटा ठुलो नेताले भन्दै थियो, दाजुलाई चाहिँ रासिनको दिएको छ जिम्मा, दाजुले मात्रै बोल्छ भन्थ्यो राम्रो नेताले। अन्त मैले भने होइन भाइ के गर्नु, आफू रासिन खाइन्छ त्यहाँ, त्यसले गर्दा बोल्नु पर्यो। र यसले गर्दा 4 जनवरी 2025, अघि मैले 20 जनवरी 25 भने त्यो चाहिँ क्वालिटी कन्ट्रोलकै, 4 जनवरीको दिन बिहिबार रासन पाउने मान्छेहरूले सही रासन पाएन भनेर बालुरघाटको पुरा बाटो जाम गरिदियो। तर हाम्रो त छैन नि त, हाम्रो त मलाई दिइहाल्छ नि, उता आँखा झिम्काएर मलाई पाइहाल्छ, अरू जेसुकै होस्। त्यो मानसिकताले गर्दा हाम्रो मान्छेलाई ठग्दैछ। र 4 जनवरी बिहिबारको दिन र त्यहाँनिर जुन चाहिँ रासन खुवाउनेहरू छ उनीहरूले सही पाएन, खाने लायकको छैन भनेर उनीहरूले जुन गरेको थियो, उनीहरूको भनाइ के थियो भने यो आँटा चाहिँ रोटी बनाएपछि एकैछिनमा कडा हुन्छ, यो आँटा हामी खानु सक्दैनौँ भन्ने उनीहरूको डिमान्ड है। अनि अर्को कुरा अझै भनिराखौँ,
तर त्यो आँटामा चाहिँ अलिक सोडा नै हाल्नुपर्छ होला नि त, त्यो अलिकति राम्रो हुन्छ, नरम हुन्थ्यो।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
सोडा हाल्नु बिर्स्यो क्या हो
दाजु तपाईँको होइन कुरा सिधा आइहाल्यो। यो अहिले जुन यति पहाडमा यति साह्रो रासिनलाई लिएर कुराहरू उठिरहेछ, जनसाधारणले भिडियो बनाउँदै हालिरहेको छ, तर यो सम्बन्धित निकायले अहिलेसम्म गम्भीरता लिएको छैन, कुनै डिलरलाई यसलाई संज्ञानमा लिएर केस गरिएको छैन भन्ने तपाईँको सिधा प्रश्न यति हो होइन?
सिधा प्रश्न,
जुन सरकारले दिएको मापदण्ड छ त्यही अनुसार रासिन पाउनुपर्ने भनेर तपाईँले बताइहाल्नुभयो। मानिसहरूले अब यो हिसाबले पाएको छ कि छैन, आफै जागरुक भयो भन्ने तपाईँको सन्देश हो
अझै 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 मैले यो कुरालाई अझै पुष्टि गर्दैछु, अझै होइन अझै भन्दैछु। त्यो चाहिँ के हो भनेदेखिलाई दक्षिण दिनाजपुरमा जुन बाटो ब्लकेट भयो, ठुलो इस्यु भयो, त्यति बेला बीजेपीका स्टेट प्रेसिडेन्ट
मजुमदार।
सुकान्त मुजुमदारले भन्नुभयो, म बीजेपीलाई पनि सोध्दैछु तिमीहरू चाहिँ के गर्दैछौ? तिम्रो नेताले त्यहाँनिर भन्यो कि केन्द्र सरकारले पहाडमा के होस् कि बङ्गालमा चाहिँ गहुँ बाँड्नु भनेर केन्द्र सरकारले गहुँ दिँदैछ र पश्चिम बङ्गाल सरकारले चाहिँ आँटा जबरजस्ती दिएर कसलाई पुस्टाएको? यो चाहिँ हाम्रो बङ्गालका बीजेपीका स्टेट प्रेसिडेन्ट श्रीमान सुकान्त मुजुमदारले भन्नुभयो। अनि यो विषयलाई ध्यानमा राखेर यो बेङ्गाल फेयर प्राइस वेलफेयर समितिका स्टेट प्रेसिडेन्ट, फेरि याद गर्नुहोस् है, बेङ्गाल फेयर प्राइस वेलफेयर समितिका स्टेट प्रेसिडेन्ट मिहिर दासले भन्नुभयो, हामी त यो आँटा जसरी गभर्मेन्टले दिन्छ त्यसरी बाँड्दैछौँ, हामीले यो आँटामा केही गरेको छैनौँ भनेर उहाँले मिडियामा भन्नु। अब प्रश्न आउँदैछ, हामीले कालिम्पोङ कुरा मात्रै भनेको होइन, छापामा सारा पश्चिम बङ्गालमा जुन खालके रासनमा घपला हुँदैछ यो कुरा लिएर कुरा उठेको छ। र मैले भनिहालेँ फेयर प्राइस यहाँको रासन डिलरले के गरे स्टेटको फेयर प्राइस यो जुन रासन डिलरको एसोसिएसन छ त्यसको समितिको प्रेसिडेन्ट
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
मिहिर दासले खुला भनिदियो, हामीलाई जस्तो दिएको छ हामी त्यस्तै बाँड्। त्यसको मतलब पश्चिम बङ्गालले हाम्रो घाँटी काट्दैछ त, खानै नसक्ने खानेकुरा दिँदैछ त, यो उनीहरूको युनियनको आरोप
होइन दाजु, यो सबै आएर अगाडि आएर बोल्थ्यो दाजु।
होइन। हामीले चाहिँ भनिहाल्यौँ, हामी कसै अघि एउटा कुरा आउँदै थियो, यो पर्सनल गरेको होइन, हामी सिस्टमको विरोध गरेको। कसले के खायो कसले के लायो हामीलाई लेना देना केही पनि छैन, तर यो सत्तामा बसेको सरकारको पक्ष जो छ, यो सरकारले राखेका अधिकारीहरू जो छ उनीहरू चाहिँ सही छैन भनेको। यो दोकानले खाइ खाएन त्यसले के गर्यो।
होइन? ताजुब अचम्म चाहिँ कुरा के भयो भने यसरी विभागलाई पत्र दिने के गर्ने, अरूको समस्या लिएर अघि आउने तारा सुन्दास आफैमाथि पर्दाखेरि, आफ्नै टाउकोमा लाठी पर्दाखेरि चाहिँ विभागलाई पनि लेखेर दिने, तर त्यो विभागको त्यो डिलरको अगेन्स्टमा न्यायालयसम्म चाहिँ नपुग्ने, अन्यको केस लिएर अदालतसम्म पुग्ने तारा सुन्दास यो रासिन माथि मामिलामा चाहिँ किन नपुगेको भन्ने एउटा प्रश्न चाहिँ यहाँ शङ्का भइसकेको छ।
नपुग्नु शङ्का गर्छ।
त्यो चाहिँ के भन्न चाहनुहुन्छ भनेर नि,
त्यसलाई पनि क्लियर
ल होइन, राम्रो कुरा
तपाईँले गरिरहनु भएको छ,
गरिदिनुहोस्।
होइन।
उठाइरहनु भएको छ आवाज होइन?
हामी भन्दैछौँ सायद सीपीएम मात्रै त्यस्तो पार्टी हो जसले दमको साथमा सडकमा आएर ओर्लेर कुरा गर्छ। आज फेरि भन्दैछु, यही गोर्खा च्यानलले यहाँ देखायो कि कालिम्पोङमा मर्तेल दिएन, पहाडमा मर्तेल बाँडेन भनेर उसले प्रचार गर्यो।
होइन त्यो त
यो त हामीले डायरी दियौँ त थानामा, 2023मा थानामा डायरी दियौँ, 6 लाख लिटर तेलको घपला भयो भनेर भन्नु सक्ने आँट चाहिँ सीपीएमको छ है। सोद्धा हुन्छ कसैलाई पनि।
होइन त्यो आर्ट
यही गोर्खा च्यानलले बार बार फ्लिक गरेर देखाइदियो यत्रो तेल, थानामा डायरी दियौँ। बादमा हामीले के गर्यौँ, एसपीलाई पनि दिनुपर्छ, एसपीलाई पनि दिउँ लेखेर। बादमा इन्क्वायरी भयो,
তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
हामीले जग्गा बताइ यो दोकानबाट मर्तेल पाएन, यो दोकानबाट यो पाएन भन्यौँ। उल्टा त्यो इन्क्वायरी गर्ने डिइबीको मान्छेले बोलाएर चाहिँ तिमीहरूलाई उल्टा मलाई बोलायो, मान्नुहुन्छ, मलाई डिआइबी अफिस डिइबी यो कालो बिल्डिङमा बोलाएर सोध्यो, तिमीले जुन चाहिँ आरोप लगाउँछौ ठिक होइन। बडा अचम्म कुरा, मैले आरोप लगाएको गलत हो भने पुलिसले म माथि डायरी गर न, झुटो आरोप लगायो यहाँ अशान्ति फैला भन्दा हुन्छ नि। तर उनीहरूलाई केस गरेन है। बादमा मैले यो विषयमा अब अदालतमा केस गर्छु भनेर लोक अदालतको जजकोमा गएर सोधेँ, लो हामी लोक अदालत गर्छौँ किनभने यो त गरिब जनताको चिज हो, यसरी हुँदैछ, मर्तेल पाएन, यो भएन भन्दाखेरि लोक अदालतको जजले मलाई भन्यो यो त अधिकारीको विरुद्धमा रहेछ तपाईँको आरोप, अधिकारीले त एक्सन लिनु सक्छ। अब भन्नुहोस् तपाईँले, हामीले कहाँ खुट्टा झिकेको छौँ? पहाडमा गाउँ दिनुपर्छ भनेर लोक अदालतमा केस गर्यौँ, लोक अदालतको जजमेन्ट छ, तर पनि गरेन त। अन्त अब के गर्नु? हामी त जनतालाई आह्वान गर्छौँ, यो कुरा चाहिँ तपाईँहरू सबै सडकमा ओर्लेर आउनुभयो भनेदेखिलाई जरुर यसको प्रतिफल हुन्छ। किन भएन? बालुरघाटमा भयो त, सुकान्त मुजुमदार आएर भन्नु पर्यो, केन्द्रको मन्त्रीले भन्नु पर्यो यो चिज चाहिँ राज्य सरकार खेला हो, केन्द्र सरकारले केही गरेको छैन भन्नु पर्यो। त यहाँ अहिलेसम्म यो विषयवस्तुलाई लिएर जति सीपीएमले बोल्यो, खै अरू राजनीतिक पार्टी, यहाँको जनताले आधी पेट बस्नु पर्दैछ बोले खै त। र मैले भनिहालेँ, अझै तपाईँलाई अझै
होइन
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
मैं सोच रही हूँ इस त्योहार नए फर्नीचर से अपने घर को सजाऊं।
घर सजाना हो तो बस Himalayan Can Furniture.
मम्मा, ये मेरा फेवरेट स्टडी टेबल, मैं इसमें होमवर्क करूंगी।
Himalayan Can Furniture. Can Furniture.
ये हमारे लिविंग रूम के लिए एकदम परफेक्ट है।
घर सजाना हो तो Himalayan Can Furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
Damro के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। रॉयलॉक नॉर्थ बंगाल का सबसे बड़ा इंटरनेशनल फर्नीचर शोरूम। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। साथ ही फ्री डिलीवरी, फ्री इंस्टॉलेशन और आसान EMI। तो फिर देर क्यों? अपने सपनों के घर को दें इंटरनेशनल न्यू लुक। आज ही आए रॉयलॉक Siliguri, Salugara, Sevoke road, Siliguri. Call 7076969111। तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश।
क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए, तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School. Giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School, Siliguri is the perfect school for you.
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।